यो सालको यो तिनजुरे टुटे देउराली आसपासको गुराँसहरू फुल्ने क्रम जारी छ। अहिलेसम्म कुनै पनि फुलहरू त्यति रमाएर फुलिसकेको छैन। यो नयाँ वर्ष 2083मा यस ठाउँमा भ्रमण गर्नु आउनुहुने आन्तरिक तथा बाह्य पर्यटकहरूको मन यो साल प्रकृतिले पनि अलिक खल्लो बनाउने नै छ। किनभने यो ठाउँमा गुराँसको बोटहरू धेरै भए पनि, यो गुराँसको राजधानीको क्षेत्र भए तापनि यो साल भने गुराँस मनक्कै फुलेको छैन। म अहिले ठ्याक्कै यो आरआर गार्डन अगाडि पुगिसकेको छु। यो ठाउँसम्म तपाईँहरूले मेरो भिडियोमा मैले जे देखेँ त्यो तपाईँहरू माझमा यहाँ साभार गरिरहेको छु। यो ठाउँ पक्कै पनि यहाँ त्यति सजिलो छैन। गुराँसहरू हेरेर यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको मन लोभ्याउने त्यति सजिलै यो ठाउँ यो साल बनेको छैन। सदा चाहिँ यो वर्ष पनि धेरै ठाउँबाट यो ठाउँमा चाहिँ तपाईँहरू भ्रमण गर्न आउने तपाईँहरूको मनसाय हुँदाहुँदै पनि प्रकृतिले भने हामीलाई यो ठाउँमा ठगेको छ। अहिले यस्तो छ यो ठाउँको मौसम पनि यो साल त्यति घुम्नको लागि योग्य छैन। र भए पनि यो ठाउँ एकदम पर्यटकको हिसाबले हेर्दाखेरि यो पूर्वको यो तिनजुरे अनि यो आरआर गार्डन भनेर यसलाई हामी चिन्न सक्छौँ। यो ठाउँमा धेरै पर्यटकहरू आउने गर्छ वर्षेनी। नयाँ वर्षको बेला त यो ठाउँमा ट्राफिक रुलै पालना गर्नुपर्ने, ट्राफिकहरू नै बस्नुपर्ने जस्तो हुन्थ्यो। तर पक्कै पनि त्यो सोचले तपाईँहरू पनि टाढा टाढाबाट आउँदै हुनुहुन्छ भने यो ठाउँ पक्कै पनि त्यस्तो योग्य चाहिँ छैन है। यो आरआर गार्डन यो पार्क हो। यो पार्क वरिपरि पनि कुनै पनि खालको गुराँसहरू फुलेको छैन। अहिले भने यो गुराँसको बोटहरू मैले अगाडि देखाइरहेको छु तपाईँहरूलाई भिडियोमा। यो भिडियोमा हेरिरहँदाखेरि तपाईँहरूले को मन पनि खल्लो हुन सक्छ, किनभने म यहाँ प्रत्यक्ष रूपमा आज मिति 2082 साल चैत महिनाको 12 गतेको यो ठिक अहिले 8 बजेर 59 मिनटको समयमा म यो ठाउँमा आइसकेको छु। र पनि यो ठाउँ त्यति घुम्नको लागि चाहिँ मलाई पनि जति घुमे पनि यो ठाउँ नअघाउने, स्वर्गमा गए जस्तै लाग्ने। म नजिकैको यहाँ भए तापनि यो ठाउँमा म घुमिरहने, मेरो चाहिँ यो बाटो यो रुट पनि परेको हुनाले यो ठाउँमा म आइरहन्थेँ। तर यो साल पक्कै पनि तपाईँहरूले सोचे भन्दा फरक भएको छ है गाइजहरू। तपाईँहरू यो ठाउँमा भ्रमण गर्न आउँदै हुनुहुन्छ भने अवश्य पनि यो मेरो भिडियोलाई हेरेर मात्रै तपाईँहरू आइदिनुहोस्। यसरी आउनुभयो भने पक्कै पनि मन खल्लो हुने छैन। यद्यपि तपाईँहरू यो ठाउँमा घुम्नको लागि तपाईँहरू पनि प्रकृति प्रेमी हुनुहुन्छ भने साँच्चै आउनुहोस्, तर गुराँसको लागि चाहिँ यो वर्ष त्यति राम्रो छ जस्तो लागेको छैन। मलाई पनि यहाँ तपाईँहरूलाई यो मैले यो भिडियोमा कैद गरिरहेको छु। मैले यहाँको दृश्यहरूलाई तपाईँहरूले पक्कै पनि हेर्नुहुनेछ र हेरिरहनु पनि भएको छ। कतिपयले मेरो भिडियोलाई हेरेर तपाईँहरूले ल यो ठाउँमा म आएको थिएँ है भनेर तपाईँहरूले कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। मैले जे कुरा यहाँ देखाइरहेको छु, मैले धेरै माथिबाट भिडियो गर्दै आएको थिएँ। यहाँ आउँदाखेरि एउटा बोट मैले सामान्य गुराँस, लाली गुराँस फुलेको मैले देख्न पाएँ। तपाईँहरू माझमा यहाँको चाहिँ अहिले भएको गतिविधि, गुराँस फुलेको दृश्यलाई एउटा बोटमा मात्रै मैले तपाईँहरूलाई देखाउन सफल भएँ। किनकि यो साल यो तिनजुरे, यो पाँच पोखरीदेखि लिएर यो आरआर गार्डन आसपासमा कुनै पनि त्यस्तो रमाइलो खालको बोट बिरुवाहरू चाहिँ गुराँसहरू चाहिँ फुलेको यहाँ मैले पाइनँ। किनभने तपाईँले पनि यो नै पाउनुहुनेछ, मन खल्लै रहनेछ यो सालको, होइन। म त मेरो बाटो नै हो यो ठाउँ।